धरान आइपुगिसकेको छु साथीहरू। अनि म पोखरा अनि त्यसपछि कता कता घुमेर पनि आइसकेको छु। धेरै धेरै डढेको पनि छु। आज चाहिँ धरानको साकेला छ अन्तिम। अनि म साकेला कुदेर अनि साकेला सकिहाल्छ होला, साकेला भ्याइँदैन होला भनेर मलाई एकदमै चिन्ता लागेको थियो। फाइनली आज एक दिनको लागि चाहिँ साकेला भ्याइयो साथीहरू। म चाहिँ आज साकेला आइपुगिसकेको छु। आजको भिडियो स्किप नगरिकन हेरिदिनु होला, माया गरिदिनु होला। सो साथीहरू, अब चाहिँ हामी टेम्पो पक्रिसक्यौँ, च्याप्पा परेर, च्याप्पा पारेर। ए बिङ्की बिङ्की, वा ममता पनि त्यो पिङ्की रहेछ।
म झन् गाडा।
सो साथीहरू, फाइनली आज चाहिँ ममता पनि मेरो युट्युब च्यानलमा आइसकेको छ। अनि ममता खै ममता खै भनेर सबैजनाले खोजिराखेको थियो। मेरो साथी आइसकेको छ। Welcome छ तिमीलाई मेरो च्यानलमा।
हस्, नमस्ते, धन्यवाद।
साथीहरू, अब चाहिँ हामी साकेला जान्छौँ। आज चाहिँ हामी अनड्रेसमा छौँ है। यिनीहरू ड्रेस लाएर आएन, अनुशासन छैन भनेर तपाईँहरूले सोच्नुहुन्छ होला, तर प्लिज नसोच्नु होला, हामीसँग छैन। छ त छ नि, नलगाएको। मेरो जिब्रोमा घाउ होइन, मुखमा यति धेरै धेरै सेतो सेतो घाउ निस्केको छ कि मेरो केही कुराहरू प्रष्ट हुनु नसक्छ,
हुनुहुन्न।
नहुन सक्छ। सो तपाईँहरूले के भन्छ बुझिदिनु होला साथीहरू होइन। मेरो यहाँ त जिब्रोमा पनि घाउ आएको छ अनि ओठमा पनि यत्रो घाउ निस्केको छ क्या। त्यही भएर चाहिँ मेरो अलिअलि मेरो शब्दहरू उच्चारण भएको छैन, त्यसैले बुझिदिनु होला कृपया। हामी गएको अब। ल साथीहरू, हामी चाहिँ फाइनली आइपुगिसक्यौँ। यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ होइन। हामी चाहिँ यहाँदेखि चाहिँ हिँडेर जान्छौँ। अब गर्मी छ, छाता पनि छैन, म त रुमाल पनि ल्याउनु बिर्सेछु। मेरो साथी चाहिँ पुरा यहाँनिर रुमाल अट्दैछ। यहाँसम्म चाहिँ आयौँ हामी, के भन्छ अटोमा, यहाँबाट जान्छौँ। यो मेरो फोन चाहिँ क्या मेरो ब्याक साइडमा लगाएको रहेछु क्या पछाडि। या म त हरायो भनेर यस्तो डराएको थियो हौ बा, हरायो भनेर। म त मैले तैँले दिएको त्यो फोन पो भनेर कम त मेरो मुटु फोक्छ र एकै ठाउँ भएको थियो साथीहरू, मेरो फोन हरायो भनेर। म त इबीमा गयो गाडी भनेर सोचेको थिएँ क्या। ल साथीहरू, अब चाहिँ यस्तै हो होइन। अब चाहिँ पुग्यौँ। ल साथीहरू, अब चाहिँ हामी भित्र बस्यौँ। ल मेरो क्यामेरा के भनेको छ हौ छ्या। फाइनली हामी चाहिँ आइपुगिसक्यौँ। अब चाहिँ हामी भित्र जान्छौँ। यहाँ छ छाता पनि बिना हो। हामी त आमामा कस्तो गर्मी भइरहेछ र भए पनि जानुपर्ने हुन्छ। धरान बिच परेछ, आँखा देख्दैन क्या अलिकति। यस्तो गर्मीमा माथि माथि गराउनु पर्यो, तर घाँस घाँस बनाइरहेछ हौ। ल जाऊँ। ल एकछिन उयो अगाडि जानु। अनि सक्तीले पोहोर पसल पनि खोलिरहेको थियो, यसपालि त पसल पनि छैन, चिनेको मान्छे पनि छैन। तँलाई धेरै मिस भइरहेछ होइन साथी, त जहाँ पनि गइछस् होइन। तँलाई छिटो आइज, फेरि छिटो पैसा कमाएर आइज, अनि यहाँ मेलामा आएर दोकान थाप पोहोरको जस्तै हामी खान आउँछौँ। आज साथी बिना बेहाल भइरहेछ साथीहरू, तर सम्झेको छु ल, साकेलाको दिन तँलाई म सम्झिन्छु, सम्झी बुझिस्।
मेरो मनिषा साथी भ्लगर है फेरि।
ल अनि पर लगाइदिन क्यामेरा कति नजिक ल्याएको।
यसो हुनु।
फेरि यस्तो राईहरू सोल्टीहरू चाहिँ फेरि साकेलामा मात्रै पाउँछ क्या, अरू बेला पाउँदैन फेरि।
तर होइन, पानी खा पानी। तर होइन।
ऊ चाहिँ कसको साथी, मनिषाको साथी भनेर भन्नुहुन्छ होला, तर होइन, तर मेरो पनि साथी हो। तर मेरो साथीबाट चिनेको चाहिँ साथी हो है होइन।
यो।
ऊ चाहिँ बेनियाको साथी हो, सुस्मिताको, हाङमाको, एउटै मान्छेको तिनजना।
यस यस ह्यान्डसम
अनि हाङमासँग कुरा हुन्छ?
ह्यान्डसम ह्यान्डसम।
हँ, हाङमासँग कुरा हुन्छ सुस्मितासँग? तेरो नाकको भुत्ला बाहिर निस्किरहेछ त। छ्या।
तर सफा चाहिँ सफा छ।
यता त देखिँदैन त।
होइन, यो सरुवा र
के को मागेको यो? सिमलको?
खै के को?
कोदोको।
साथीहरू के गर्नु, खानै पर्ने हुन्छ होइन। आज चाहिँ साकेलाको दिन हो, त्यो भएर खा। माटो पनि कस्तो गनायो त।
त्यस्तै हो।
मिठो छ। कहिले त अलिकति चाखौँ, थोरै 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 मात्रै फेरि।
मिठो छैन?
मिठै छैन यो त।
मिठो छैन?
नखाने नखाने नखाने, अर्कै दिनु बुनो।
तिमीहरूको 15-16, मेरो मुला 11।
के ल
11ले काम चलाएर
ए 15-16 भयो भने 17 भयो भने काम एउटै गर्ने हो भाइ।
हुँदैन। क्वालिटी
दुईजनाले। ल साथीहरू हामी चाहिँ सरा खायौँ होइन, अनि सरा खाएर चाहिँ निस्किसकेको छौँ। अब एकछिन साकेला हेर्नु पर्यो क्या, गर्मी आमा यस्तो गर्मी छ कि।
यिनीहरूको भिडियो गर्नुभन्दा मेरो गर्न।
नभन आम्मा यसको पसिना हेर्ने। ल सबै चिजहरू चाहिँ यहाँ छ साथीहरू होइन। यति यिनीहरूको नाम पढेर पढ्न सकिँदैन होला, यति धेरै छ। धान सुकाइरहेको छ यहाँ। यो चाहिँ रहेको छ चिन्टोको पानी साथीहरू, चिन्टोमा आइरहेको छ नि पानी हो यो। साथीहरू कति गर्मी भइरहेछ, राम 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 राम। हामी त अघि पनि एक ठाउँ बसेर खाएको, फेरि पनि खान आँटेको। आजको दिन मात्रै हो नि त होइन, के कसो? अघि चाहिँ साथीहरू पनि थियो अनि होइन, उनीहरूसँग अचानक भेट भयो, अनि उनीहरूसँग खायौँ, अनि उनीहरूसँग छुट्टी गयौँ। अनि त्यस पछाडि हामी पनि अब यस्तो भएछ क्या, अझ अलिकति ढिलो ढिलो भएछ। अनि ढिलो आएर चाहिँ हामी साकेला यस्तो नाच चाहिँ कहीँ भ्याएनौँ क्या, सबै उठिसकेको थियो, त्यही भएर ढिलो भएछ क्या। अब चाहिँ हामी यो अघि चाहिँ हामी खाएको थियौँ सिमल दरुको साथीहरू, यो चाहिँ रहेको छ प्योर कोदोको। ल आमा चिसो रहेछ होइन, यसो चाहिँ हुनुपर्ने क्या।
अघि त बिमलले जामा लाउनेलाई उयो गरौँ क्या है। चेस छुच्चो भाइ, तिमी नखाने किन? रुँगेको रुँगेको छौ त नि। ए ल खाऊ ल। कस्तो छ? कस्तो छ? मिठो छ? साथीहरू म खाएर
तलाको त किन
आमामा, यो हो नि त होइन। बिमलले यो भिडियो हेरिस् भने हेर बिमले यस्तो खानुपर्छ क्या चिसोमा। अघि तैँले गरेर कस्तो तातो नतातो पिरेकोमा घिनलाग्दो खानु पर्यो। अब चाहिँ हामी यस्तो खान्छौँ हेर त गएछ। ल साथीहरू हाम्रो चाहिँ आइसकेको छ। यो चाहिँ के अरे यसको नाम? सागर्याङमा भन्दै, सागर्याङमा होइन यो।
छैन हाम्रोमा छैन।
ल साथीहरू यो चाहिँ रहेको छ तिते है। यो तिते खाऊ त बहिनी।
धरान 17 को पटनामी समावेशी टोल मार्गमा पनि गरिएको छ माग। धरान 11 को मंगलबारेदेखि दक्षिण पर्ने ऐश्वर्या मार्गको बाटोको लागि पनि निवेदन पेश गरेको कुरा निवेदन गर्न चाहन्छु। धरान 11 को विष्णु चोक पाण्डाडा हुँदै सगरमाथा चोक हुँदै विष्णु पादुका जाने पुलसम्मको बाटोको लागि पनि हामीले निवेदन पेश गरेको कुरा म अनुरोध गर्न चाहन्छु। धरान 6 को प्रणामी मार्गदेखि बाजी पार्क फुटबल मैदानसम्मको बाटो कच्ची बाटोलाई पक्की बनाउने कुरा पनि निवेदनमा परेको कुरा जानकारी गराउन चाहन्छु। धरान 17 को फोकल्यान्ड चोकदेखि डाँडाको पारसम्मको सडक निर्माणको पनि कुरा उठेको छ, लगाइएको छ भने धरान 9, 10 र 11 को पुतली लाइन हुँदै कल्याण चोक हुँदै जुन सडक मर्मत गर्नुपर्ने हो त्यो मर्मतको लागि पनि मैले चाहिँ के अरे निवेदन लगाएको कुरा जानकारी गराउन चाहन्छु भने धरान 8 को सभागृह मर्मत तथा पुनः निर्माणका लागि निवेदन गएको कुरामा जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
साथीहरू हामीले हिँड्दै घर गएको बाटो चाहिँ यस्तो छ। पिसाबले च्यापेर कस्तो मलाई पिसाब आएर मर्नु आँटिसकेको छ क्या आमा। कति काली भएको डढेर हामी त राम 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 घाममा कस्तो काली। त्यो साथीहरू काली काली भयो भने हामी त घर गएको ल। अब त अर्को वर्ष मात्रै हो साकेला होइन। यो वर्ष चाहिँ अब सक्यो साथीहरू। अब चाहिँ बिट मारेको होइन। यो वर्ष पनि यो साकेलाई भ्याएँ भनौँ न मैले चाहिँ होइन। अब चाहिँ हामी घर गएको, बाई बाई।
म त चिन्दिनँ है, म त चिन्दिनँ है।
चिन्दिनँ?
अह, को मान्छे हो?
तिमीले चिनेकै मान्छे होला।
होइन, चिन्नु त चिनेकै हो, तर किन भन्नु होइन, भन्दिनँ।
को हो? को हो? ओइ म सरुवा खाएर आएको छु है।
लु गेस गर्न, थोक्का गेस गरिदिनु पर्दैन।
सोनी पो रहेछ त, कहाँबाट आएको? को को? ए यो त मेरो छोरा हो साथीहरू, मेरो दिदीको छोरा हो कि। अनि को को आएको? कसरी चिन्यौ त अनि?
कि तपाईँलाई दिएको पछाडि के गर्नु हुँदैछ हामी बिस्तारै।
ए हो र, यहाँ को को आएको खै? यसले मलाई कसरी चिनेछ? नमस्ते गर। यसले मलाई नमस्ते गर, नमस्ते गर त। ल नमस्ते। ज्ञानी पो हुनुपर्छ त, हेर न। यिनीहरू साथीहरू सबै मेरो दिदीको छोराहरू यहाँ दुईजना चाहिँ, ऊ चाहिँ मेरो ठुलो बाबाको छोरा हो, जेठी छोराको। सबैजना चप्पलमा आएछ क्या। ऊ चाहिँ मेरो आफ्नै दिदीको छोरा हो। ए हेर न आमा, यता चाहिँ कोहरू हो? नडाकै हो सबै? चारजना पढ्न आँटेको धरान। ल बधाई छ तिमीहरूलाई, सबैले बी प्लस ल्याएको हो। ल सबैले सेकेन्ड डिभिजनमा पास गर्छ साथीहरू, पास गर्नु चाहिँ। तर हला त्यस्तो छ मेरो छोराको हला चाहिँ त रातो रातो छ आएको होइन। यो के भएको, कलेज पढ्ने हो कि के हो? ल राम्रोसँगले जाऊ, ल बाई, ल छुट्यौँ ल। ल।